साथीहरू, यदि तपाईहरू त्रिभुवन विश्वविद्यालय सेवा आयोगमा दरखास्त दिन चाहनुहुन्छ, जागिर खान चाहनुहुन्छ भने तपाईको लागि विज्ञापन खुलेको छ र उक्त विज्ञापन अनलाइन रहेको छ। विज्ञापन के कसरी भर्ने भन्ने बारे अलिकति अन्यलमा हुनुहुन्छ र जानकारी छैन भने कृपया आजको यस भिडियो तपाईलाई आवश्यक छ। आजको यस एपिसोड म सुरु गर्छु। सुरु गर्नुभन्दा अगाडि तपाई यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानलसँग जोडिन कृपया सब्सक्राइब गर्नुहोस् र बेल आइकन प्रेस गर्नुहोस् र हुन्छ भने तपाई जस्तै साथीहरूसँग पनि सेयर गर्नुहोस् जसलाई यो भिडियो आवश्यक छ। नमस्कार, स्वागत छ आयोग जानकारी सबैको हितकारीमा। आउनुहोस् सुरु गरौँ। साथीहरू, पुनः स्वागत छ एपिसोडमा। अनलाइन फारम भर्नको लागि सर्वप्रथम तपाईले आफ्नो ब्राउजरमा अथवा सर्च इन्जिनमा जानुहोस्। गइसकेपछि त्यहाँ टाइप गर्नुपर्ने हुन्छ www.tuservicecommission.edu.np type गरेर भिजिट गर्नुपर्ने हुन्छ। वेबसाइट लिङ्क म डिस्क्रिप्सनमा दिनेछु। भिजिट गरिसकेपछि तपाईको सामु त्रिभुवन विश्वविद्यालयको अफिसियल वेबसाइट खुल्छ र त्यहाँ तपाईहरूले सिलेबसको लागि यहाँ हेर्न सक्नुहुन्छ र अनलाइन फारमको लागि यहाँ अनलाइन एप्लिकेसन भन्ने छ, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईलाई अनलाइन एप्लिकेसनको दुईवटा अप्सन देखाउनेछ, जसमा खुला प्रतियोगिता र आन्तरिक तथा बढुवा प्रतियोगिता भन्ने छ। तपाई नयाँ हुनुहुन्छ सो ओपन कम्पिटिसनमा क्लिक गर्नुहोला। इनकेस तपाई प्रमोसन एन्ड इन्टरनल कम्पिटिसनमा पर्नुभयो भने त्यसमा क्लिक गर्नुहोला। सो ओपन कम्पिटिसनको लागि मैले यसमा क्लिक गरेँ। क्लिक गरिसकेपछि तपाईको सामु यहाँ आउँछ दरखास्त फारम भर्दा ध्यान दिनुपर्ने कुराहरू भनेर यहाँ देखाइएको छ। सो यसलाई म क्लोज गर्छु, तपाईँले पढ्न सक्नुहुन्छ। र यहाँ विभिन्न जम्मा जम्मी 50वटा पदमा भ्याकेन्सी खुलेको छ। सो तपाईको योग्यता कुनमा पुग्छ, कुनमा तपाईको दखल छ, त्यसमा फर्म फिलअप गर्नुहोला। सो तपाईहरूले यस विज्ञापनमा हेर्नुहोला। विज्ञापन नम्बर यहाँ छ, यो सबै विज्ञापन नम्बर हो। विज्ञापन मिति यहाँ दिएको छ र समूह कुन हो त्यो यहाँ छ, सेवा यहाँ छ र श्रेणी यहाँ छ, अनि यसै गरी पद कुन हो यहाँ छ र आवश्यक न्यूनतम शैक्षिक योग्यता कति हो त्यो यहाँ हेर्नुहोला। स्पेसल रूपमा मुख्यतया यसमा हेर्नुहोला, जुनमा तपाईको डकुमेन्ट पुग्छ, योग्यता पुग्छ, त्यसमा तपाईले फिलअप गर्नुहोला। सो मैले यहाँ 2 नम्बरमा रहेको शाखा अधिकृतमा क्लिक गर्छु, अप्लाई गर्छु, जसको लागि यहाँ छेउमा अप्लाई बटन रहेको छ, यसमा क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरिसकेपछि तपाईको सामु रेजिस्ट्रेसनको लागि फर्म खुल्छ, जहाँ सुरुमा टाइटल छ। टाइटलमा तपाई मिस्टर, मिसेस अथवा मिस हुनुहुन्छ त्यो चुज गर्नुहोस्। त्यस पछाडि आफ्नो नाम चुज गर्नुहोला। मिडल नेम छ भने मिडल नेम चुज गर्नुहोस्, छैन भने छोडिदिनुहोस् र लास्ट नेम यहाँ फिलअप गर्नुहोस्। यसै गरी इमेल आइडी यहाँ फिलअप गर्नुहोस्, मोबाइल नम्बर यहाँ फिलअप गर्नुहोस्। फिलअप गरिसकेपछि यहाँ पासवर्ड राख्नुपर्ने हुन्छ। पासवर्ड राख्दाखेरि ध्यान दिनुहोला, मिनिमम छवटा क्यारेक्टर हुनुपर्छ, एउटा क्यापिटल लेटर र एउटा नम्बर इन्क्लुड हुनुपर्ने हुन्छ, अदरवाइज यसले लिँदैन। रिटाइप पासवर्डमा फेरि पासवर्ड राख्नुपर्ने हुन्छ र पासवर्ड राखिसकेपछि यहाँ क्याप्चा राख्नुपर्ने हुन्छ, जुन यो भागमा दिइएको छ, योलाई यहाँ लेख्नुपर्ने हुन्छ। इनकेस तपाईले बुझ्नु भएन भने यहाँनिर click here to refresh code भन्ने छ, यसमा क्लिक गर्नुहोला। इन्ट्री गरिसकेपछि कन्टिन्यू बटनमा क्लिक गर्नुहोला। सो लगइन आइडी यो रहेको छ यहाँनिर र जुन मोबाइल नम्बर यहाँ मैले रजिस्ट्रेसनमा दिएको थिएँ त्यसमा मेसेज आएको छ। र यति गरिसकेपछि यहाँ नेपालीमा फर्म फिलअप गर्नुपर्ने हुन्छ। सो यहाँ अब तपाईको पुरा नाम थर देवनागरीमा लेख्नुहोला। र तपाईको लिङ्ग के हो, मेल फिमेल अथवा अनडिस्क्लोज्ड के छ त्यो यहाँ चुज गर्नुहोस्। हुलिया, तपाईको हुलिया छ भने खुलाउनुहोस्, छैन भने छोडिदिनुहोस्, फरक पर्दैन। यहाँनिर यदि तपाईँ कार्यरत कर्मचारी हुनुहुन्छ भने तपाईको कर्मचारी नम्बर छ होला, त्यो कर्मचारी नम्बर तपाईले यहाँ फिलअप गर्नुपर्ने हुन्छ। र तपाईँ कार्यरत भएर पनि तपाईको कर्मचारी नम्बर थाहा छैन भने नभर्दा पनि के फरक पर्दैन, तर भर्दा उत्तम होला। र तपाईँ काम गरिरहनु भएको छैन भने तपाईको लागि आवश्यक छैन यो। र जन्ममितिमा तपाईको जन्ममितिहरू यहाँ फिलअप गर्नुपर्ने हुन्छ। वर्षमा साल लेख्नुहोस्, महिनामा महिना नै भइसक्यो, गतेमा गते। र यति गरिसकेपछि यहाँ सम्मिलित हुन चाहेको समूह समावेशी हकमा महिला बाहेक अन्य समूह अप्लाई गर्दा सो प्रमाणपत्र डकुमेन्ट्स ट्याबमा अनिवार्य अपलोड गर्नुपर्नेछ भनेको छ। सो तपाईहरुले खुल्लामा टिक लाउनुहुन्छ। खुल्लामा टिक लगाइसकेपछि लाउने बित्तिकै यहाँनिर तपाईलाई शुल्क देखाउनेछ, अपडेट हुनेछ। र समावेशीभित्र पनि कुनमा लाउनुहुन्छ त्यसमा लाउने बित्तिकै शुल्क बढ्छ, हेर्नुहोला, हेर्न सक्नुहुन्छ यहाँनिर। सो यति गरिसकेपछि यहाँनिर अब स्थायी ठेगानामा तपाईको स्थायी ठेगाना चुज गर्नुहोस्। यहाँ नगरपालिका, गाउँपालिका, गाविस के हो त्यो यहाँ फिलअप गर्नुहोस्। त्यस पछाडि वडा नम्बर कति हो त्यो पनि यहाँ चुज गर्नुहोस् र टोल पनि यहाँ उल्लेख गर्नुपर्ने हुन्छ। फोन नम्बर छ भने छ, छैन भने छोडिदिनुहोस्। र सम्पर्क ठेगाना, हालको स्थायी ठेगाना भनेको छ, सो स्थायी ठेगाना यहाँ चुज गर्नुहोस्। र यति गरिसकेपछि लगत्तै तल यस पछाडि नागरिकता विवरण आवश्यक परेको छ, अङ्ग्रेजीमा भर्नुहोस् भनेको छ। सो नागरिकताको विवरण यहाँ फिलअप गर्नुहोस्। नागरिकता नम्बर फिलअप गरिसकेपछि नागरिकता लिएको मिति यहाँ चुज गर्नुपर्ने हुन्छ। नागरिकता लिएको मिति चुज गरिसकेपछि यहाँ नागरिकता लिएको जिल्ला चुज गर्नुहोस्। र यस पछाडि यहाँ पारिवारिक विवरणमा फिलअप गर्नुपर्ने हुन्छ तपाईँको पारिवारिक विवरण। सेक्योरको लागि मैले आफ्नो विवरणहरू लुकाएको छु, सो ब्लर गरेको छु, त्यसमा नझुकिनु होला। र यहाँ बाजेको नाम, बाबुको नाम, आमाको नाम थर र विवाहित भए पति पत्नीको नाम यहाँ उल्लेख गर्नुपर्नेछ। र बाउ, बाजे, आमा, पति पत्नीको नागरिकता कहाँ कुन देशको छ त्यो यहाँ छेउमा चुज गर्नुपर्ने हुन्छ, यता हेर्न सक्नुहुन्छ। सो फिलअप गरौँ। यति चुज गरिसकेपछि तपाईँको शैक्षिक विवरण के हो त्यो यहाँ चुज गर्नुहोस्, टिक लाउनु होला मिनिममको, अरूलाई पर्दैन। लगत्तै शैक्षिक योग्यताको विवरणमा सम्बन्धित पदको आवश्यक अन्तिम शैक्षिक योग्यताको विवरण समावेश गर्ने भनेको छ। सो यहाँ तपाईँको अन्तिम शैक्षिक योग्यताको विवरण यहाँ राख्नुपर्ने हुन्छ। कलेजको नाम यहाँ उल्लेख गर्नुपर्ने हुन्छ। त्यस पछाडि स्तर यहाँ चुज गर्नुपर्ने हुन्छ। उत्तीर्ण गरेको साल इन्ट्री गर्नुहोस्। त्यस पछाडि कुन श्रेणी हो यहाँ इन्ट्री गर्नुहोस्। बोर्ड कुन हो त्यो यहाँ इन्ट्री गर्नुहोस् र मुख्य विषयहरू के हो यहाँ फिलअप गर्नुपर्ने हुन्छ। यति फिलअप गरिसकेपछि नेक्स्ट आउँछ अनुभव सम्बन्धी विवरण। अनुभव सम्बन्धी विवरणमा तपाईँको अनुभव छ भने यहाँ फिलअप गर्न सक्नुहुन्छ। सो मैले यहाँ अनुभव छैन त्यसले मैले फिलअप गर्दैन। र तालिमको विवरण, तपाईँले कुनै तालिम लिनुभएको छ भने यहाँ एड न्यू लाइन गरेर यहाँ तपाईँले आफ्नो तालिम सम्बन्धी विवरण राख्नुहोला। मैले तालिम लिएको छैन त्यसैले मैले भरेको छैन, तपाईँले लिनुभएको छैन भर्न सक्नुहुन्छ। तालिम दिने संस्थाको नाम, प्रमाणपत्रको नाम र किसिम, तालिम लिएको साल, तालिमको अवधि र विषय यहाँ उल्लेख गर्नुपर्ने हुन्छ। यसै गरी यहाँनिर हेर्न सक्नुहुन्छ भविष्यमा सरकारी सेवा वा विश्वविद्यालय सेवाको निमित्त अयोग्य ठहरिने गई सेवाबाट दरखास्त भएको छ वा छैन, र नैतिक पतन देखिने फौजदारी अभियोगमा अदालतबाट कसुरदार ठहरिएको छ वा छैन भन्ने अप्सन दिएको छ। दुईवटैमा छ भने टिक लाउनुहोस्, छैन भने छोडिदिनुहोस्, नझुक्किनु होला यहाँनिर। यति गरिसकेपछि नेक्स्ट बटनमा क्लिक गर्नुहोस्। नेक्स्ट बटनमा क्लिक गरिसकेपछि यहाँ तपाईँको मुखाकृति देखिने पुरै फोटो भनेको छ पासपोर्ट साइजको, जुन 500 केबीको भनेको छ। 500 केबीभन्दा बढीको हुनु भएन तपाईँको फोटो। मैले ओपन गरेँ। यस पछाडि सिग्नेचर अपलोड गर्नुपर्ने हुन्छ। सो मिनिमम 50 केबीभन्दा माथिको र 500 केबीभन्दा मुनिको हुनुपर्नेछ सिग्नेचर, ध्यान दिनुहोला। सिग्नेचर अपलोड गरिसकेपछि यहाँ कागजात तथा प्रमाणपत्र भनेको छ। सो समावेशी र नागरिकताको हकमा यहाँ अपलोड गर्नुपर्नेछ। र यसै गरी समावेशीको हकमा यहाँ प्रमाणपत्र अपलोड गर्नुपर्नेछ। तपाईँ यदि जनजाति अथवा दलित, पिछडिएको क्षेत्र, अपाङ्गमा पर्नुहुन्छ भने यहाँ तपाईँको समावेशिताको प्रमाणपत्र यहाँ अपलोड गर्नुपर्ने हुन्छ। यहाँबाट न्यू अपलोड गरेर अपलोड गर्नुहोला तपाईँको समावेशिताको प्रमाणपत्रहरू। र यसै गरी शैक्षिक समकक्षता प्रमाणपत्र, शैक्षिक योग्यताको चारित्रिक लब्धाङ्क र समकक्षता प्रमाणपत्र तथा शैक्षिक प्रमाणपत्र छानबिन आयोगबाट प्राप्त प्रमाणपत्र मात्र समावेश गर्ने भनेको छ। सो शैक्षिक प्रमाणपत्र छानबिन आयोगबाट प्राप्त गरेको प्रमाणपत्र प्रतिलिपि भनेको छ। अन्तिम शैक्षिक योग्यताको प्रमाणपत्र यहाँ अपलोड गर्नुपर्ने हुन्छ। र आफ्नो प्रमाणपत्र, शैक्षिक प्रमाणपत्र अपलोड गरिसकेपछि यहाँ अनुभव सम्बन्धी प्रमाणपत्र खोजेको छ। सो त्यो म त्यसमा परेन, त्यसैले यदि तपाईँको छ भने यहाँ न्यू अपलोड गरेर तपाईँको डकुमेन्ट अपलोड गर्न सक्नुहुन्छ। यति गरिसकेपछि सबमिट बटनमा क्लिक गरौँ, यस गरिदिनु होला। सबमिट गरिसकेपछि तपाईँको मोबाइल नम्बरमा म्यासेज आउँछ सबमिसन भयो भनेर। सो यति गरिसकेपछि यहाँ फेरि भ्यू अल भ्याकेन्सिजमा जानुहोस्। भ्यू अल भ्याकेन्सिजमा गइसकेपछि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ तपाईँले अप्लाई गरेको यहाँनिर देखिन्छ। र तपाईँले पेमेन्टको लागि फोन पे र ई सेवा एप युज गर्न सक्नुहुन्छ। र पेमेन्ट भेरिफिकेसनको लागि अनभेरिफाइड भनेको छ र फर्म भेरिफिकेसनको लागि यहाँ अनभेरिफाइड भनेको छ। पेमेन्ट गरिसकेपछि यो भेरिफाइड हुन्छ र फर्म भेरिफाई भइसकेपछि यहाँ भेरिफाई हुन्छ। सो ध्यान दिनुहोला। र पेमेन्टको लागि ई सेवामा क्लिक गरौँ। ई सेवामा क्लिक गरिसकेपछि तपाईँको ई सेवा अकाउन्ट खुल्छ। यदि तपाईँको ई सेवा अकाउन्ट छैन भने तपाईँको साथी अथवा नजिकैको ई सेवा पसलबाट तपाईँले पेमेन्ट गर्न सक्नुहुन्छ। तपाईँको युजर आइडी र पासवर्ड ई सेवा युजरलाई उपलब्ध गराउनुपर्छ र लगइन पेमेन्ट भइहाल्छ। सो पेमेन्ट रिसिभ भन्यो। सो यही नै हो साथीहरू पेमेन्ट गर्ने तरिका सम्मको भिडियो। मलाई आशा छ तपाईँहरूलाई यो भिडियोले हेल्प गर्यो होला। सो साथीहरू, यो थियो त्रिभुवन विश्वविद्यालय सेवा आयोगमा फर्म अनलाइन अप्लाई गर्ने तरिका। भिडियो के कसो लाग्यो, आवश्यक पर्ने तपाईँहरू जस्तै तपाईँहरूको साथीलाई पनि सेयर गर्नुहोला। अहिलेसम्म भिडियोलाई लाइक गर्नुभएको छैन भने कृपया लाइक अवश्य गरिदिनु होला। तपाईँहरूको फिडब्याकको म आशा गर्दछु भन्दै आजको यस एपिसोडबाट बिदा हुन चाहन्छु। नमस्कार, शुभ दिन, फेरि भेटौँला।